नमस्कार दर्शकवृन्दहरू, आज भने हामीले सती प्रथाको बारेमा केही जानकारी लिएर आएका छौँ। सती प्रथा मृतक पतिको चितामा पत्नी पनि जिउँदै जल्नुपर्ने एक कुप्रथा हो। यो प्रथा प्राचीन कालदेखि नै नेपाल र भारतमा प्रचलित रहेको थियो। यो प्रथालाई भारतमा सन् 1861मा कानुनद्वारा बन्देज गरिएको थियो भने नेपालमा सती प्रथाको अन्त्य गर्ने श्रेय प्रधानमन्त्री चन्द्र शमशेरलाई जान्छ। यसको उत्पत्ति र प्रयोग। सती शब्द मुख्यतः हिन्दू देवी सतीबाट आएको हो, जसले आफ्नो पिता दक्ष प्रजापतिले पति शिवको अपमान गरेका कारण आगोमा हाम फालेर आत्मदाह गरेकी थिइन्। सती शब्द नितान्त संस्कृत शब्द हो। यसको शाब्दिक अर्थ असल पत्नी हुन्छ। इतिहास र उन्मूलन। प्राचीन हिन्दू समाजमा खास गरी शासक वर्गमा राजा महाराजाहरूमा मरेका पतिसँगै जीवित जल्ने नारीलाई सती र त्यस्तो प्रथालाई सती प्रथा भनिन्थ्यो। राजाको मृत्यु भइसकेको र श्रीमानको शवसँग चितामा जीवित जल्नु जलाइनु पूर्व निजले दिने श्राप नै सती श्राप हो। समाजमा यस प्रकारको सती प्रथा कहिलेदेखि चल्थ्यो निश्चित त भन्न सकिन्न। हिन्दू धर्ममा अति प्राचीन ग्रन्थहरूमा सती प्रथाको वर्णन पाइन्न र यदाकदा चर्चा पाइन्छ, तर त्यस बेला सती जान बाध्यात्मक थिएन। राजा महाराजाहरूको मृत्युपछि मृतककी रानीलाई श्रीमानको शव वा लाससँगै अथवा अर्को चितामा सुताइन्थ्यो। त्यसमा राजनीतिक कारणले कुन रानीलाई सती पठाउने, कुन रानीलाई नपठाउने भन्ने बारेमा दाउपेच चल्ने गरेको इतिहास पाइन्छ। सती जानु अर्थात् मृतक श्रीमानसँग जीवितै चितामा जल्नुलाई सती धर्म मानिन्थ्यो। भारतवर्षमा गङ्गा, यमुना, जमुना लगायतका ठूला नदी किनारमा रहेका घाटहरूमा र नेपालका बागमती, कोशी, नारायणी, गण्डकी, कर्णाली, महाकाली लगायतका नदी किनारमा सती जाने गरिन्थ्यो। विक्रम सम्वत 1977 सालको असार 25मा नियम कानुन बनाएर सती प्रथाको अन्त्य भएको घोषणा चन्द्र शमशेरले गरेका थिए। प्रारम्भमा केही अन्धविश्वासीहरूले चन्द्र शमशेरको यस कार्यको विरोध गरे पनि उनले सती प्रथा सदाको निम्ति अन्त्य गरेर गए। सती प्रथा नहटेसम्म राजादेखि प्रजासम्मका नारीले पतिको मृत्यु लगत्तै चितामा जिउँदै जल्नु पर्थ्यो। सती प्रथाको कारण निर्दोष महिलाहरू जबरजस्ती जिउँदै आगोमा जल्न बाध्य भए। मानिसको शवसँगै डढ्नु पर्ने हुनाले सतीहरू चिच्याउँदा आउने आवाजलाई मत्थर पार्न ठुलो ठुलो स्वरमा बाजा बजाइन्थ्यो। आगोको राप सहन नसकेर सतीहरू भाग्ने गर्दथे। भागेका सतीहरूलाई पुनः चितामा ल्याई जलाइने गरिन्थ्यो। अधिकांश विधवाले म सती जान्न भने पनि अभिभावकहरूले कर लगाएर नै सती पठाउँथे। गुप्तकालीन भारतमा सुरु भएको सती प्रथा लिच्छवीकालमा नेपाल प्रवेश गरेको थियो। 70 वर्षका बुढाले 7 वर्षकी कन्या पनि विवाह गर्दथे। कन्यादानलाई सबैभन्दा महान र उत्तम दान मानिने संस्कारको विकास भएको थियो। समाजमा महिलाहरूलाई नारी पाउने मेसिन र भोगविलासको वस्तु मानिन्थ्यो। धेरै पत्नीहरू जुटाउन सक्ने पुरुषलाई मर्द बहादुर मानिन्थ्यो। मृत्युपछि पनि पुरुषलाई खानेकुरा र भोग गर्ने वस्तु पत्नी आवश्यक पर्छ भन्ने विश्वास उत्पन्न गराइएको थियो। लाउलाउ र खाउँ खाउँको कलकलाउँदो उमेरमा उनीहरूले सती प्रथालाई स्वीकार्दै आफ्नो श्रीमानको मृत्यु भएसँगै बलिरहेको आगोमा जिउँदै जल्नु पर्दथ्यो। मल्लकालमा विवाहको बाहुल्यता थियो, जसले गर्दा सती प्रथाले अझ फराकिलो स्थान ओगटेको थियो। उपत्यकामा मल्ल राजाहरूका कैयौँ रानीहरू सती गएको इतिहासमा उल्लेख रहेको छ। काठमाडौँका राजा प्रताप मल्लसँग 35वटी रानी सती गएको इतिहास पाइन्छ। त्यसैगरी नरेन्द्र मल्लसँग 10वटी, गोर्खाका राजा नरभूपाल शाह मर्दा 1वटी, पाटनका राजा योगेन्द्र मल्लसँग 33वटी, पार्थिवेन्द्र मल्लका 24 र भक्तपुरका रुद्र मल्लसँग 4वटी रानी सती गएका थिए। पृथ्वीनारायण शाहसँग एउटी रानी, दुईटी भित्रिनी र 6वटी सुसारे गरी 9जना महिला सती गएको इतिहासमा उल्लेख रहेको छ। प्रतापसिंह शाहका 1 रानी, 2 भित्रिनी र 6वटी सुसारे सती गएका थिए। एक महिनाको सुत्केरी उनकी एउटी सुसारेलाई पनि घिसार्दै सती पठाइएको थियो। गिरवानयुक्त विक्रम शाहसँग 1 र जङ्गबहादुर राणाका रानीहरू करकापमा परेर सती पठाइएको थियो। राजा रणबहादुर शाहको धेरै रानीहरू सती गएको इतिहास छ। रणबहादुर शाहको लाससँगै 14जना सती गएका थिए। त्यसपछि 2जना सती गए। सती जानेमा रानीहरूदेखि राजाका ल्याइते र दासीहरू समेत रहेका थिए।
सबै गरी 16 जना नारीलाई सती जान बाध्य पारिएको थियो। विक्रम सम्वत 1817मा पाटनका राजा विश्वजित मल्लले आत्महत्या गर्दा उनकी आमा सती गएको वर्णन पाइन्छ। यो चलन राजपरिवारमा मात्र नभएर त्यस समयको समाजमा विकरालको रूपमा फैलिएको थियो। सुधारवादी भनिएका राजा महाराजाहरूले पनि धर्म खलबलिन्छ भन्ने बहानामा सती प्रथा उन्मूलन गर्न चाहेनन्। राणा शासनलाई हामीले नकारात्मक दृष्टिले हेर्दछौँ, तर राणा शासनकालमा नेपालमा केही यस्ता उल्लेख्य कामहरू भएका छन् जसले भविष्यमा सम्झिराख्नु परेको छ। सती प्रथा जस्तो भयानक नरबलि रोक्नका लागि कानुनी हिसाबले अगाडि बढ्ने राणाहरू नै हुन्। 1910मै जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेसँगै यो प्रथालाई केही बन्देज लगाउने प्रावधान राखे। मुलुकी ऐनमा 16 वर्षभन्दा मुनिकी विधवा र 16 वर्ष उमेर नपुगेको छोराकी आमा सती जान नपर्ने नियम बनाए। 5 वर्ष मुनिकी छोरीकी आमा वा 2 भन्दा बढी लोग्नेकी स्वास्नी भएमा पनि सती जान नपर्ने भयो। गर्भवती वा सुत्केरी अवस्थामा पनि सती जान नपर्ने गराए। सम्भावित विधवाको मालिकले सती जान बाध्य पारेमा 6 वर्ष कैद र सम्पत्ति हरण हुने भयो। सती जान खोज्ने महिला ब्राह्मण भएमा जन्मकैद र अन्य भए सर्वस्व हरणसहित मृत्युदण्ड दिने कानुन बन्यो। त्यसबाट नेपाली विधवा महिलाहरूले केही राहत त पाए, यी बाहेक अरू विधवा सती जाने प्रचलन चाहिँ जस्ताको तस्तै रह्यो। त्यसकारण महिला अझै चितामा जल्नुपर्ने बाध्यता रहिरह्यो र सती प्रथाको अन्त्य हुन सकेन। मुलुकी ऐनमा केही व्यवस्था थप गर्दै वीर शमशेरले 1944 सालमा सती प्रथा नियन्त्रण गर्ने 1944 सालको इस्तिहार नै जारी गरे, जसमा गर्भ रहेको 1 महिना मात्रै भएको अवस्थामा श्रीमानको मृत्यु भएमा सती जान नदिनु, बच्चा जन्मेपछि सती जान्छु भनेमा जान नदिनु भन्ने जस्ता व्यवस्था गरिएको थियो। तर यो व्यवस्था कार्यान्वयनमा आएन। 1944को सती प्रथा नियन्त्रण गर्ने इस्तिहारको सम्पूर्ण अंश पढ्नलाई तलको डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर पढ्नुहोला। यद्यपि श्री 5 त्रिभुवन वीर विक्रम शाहको राज्यकालमा श्री 3 चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गतेदेखि लागू हुने गरी सामाजिक कलङ्कको रूपमा रहेको हजारौं वर्षदेखि जडा गारेर रहेको सती प्रथा हटाउने नियम कानुन बनाए र सती प्रथा अन्त्य भएको घोषणा गरे। प्रारम्भमा केही अन्धविश्वासीहरूले चन्द्र शमशेरको यस कार्यको विरोध गरे पनि उनले सती प्रथा सदाको निम्ति अन्त्य गरेरै छाडे। यस प्रथालाई पूर्ण रूपमा बन्देज गराएकाले चन्द्र शमशेरलाई नै सती प्रथा अन्त्यको नायक मान्न सकिन्छ। सती प्रथा अन्त्य भएको शताब्दी पुगिसके पनि श्रीमानको मृत्यु भएका महिलाहरूलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। श्रीमानको मृत्युको दोष महिलालाई नै दिने, एक्लो भनेर घर परिवार समाजले झन एक्लाउने, कुनै धार्मिक कार्यक्रमहरूमा एकल महिला विधवा जान हुँदैन भन्ने जस्ता मान्यता बदलिन बाँकी रहेको मानव अधिकार कर्मीहरू बताउँछन्। 2068 सालको जनगणना अनुसार नेपालमा करिब 9 लाख एकल महिला रहेका छन्। राज्यले उनीहरूलाई यो भिडियो बनाएको मितिसम्म मासिक रु 2000 सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। आजको विषय कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुहोला। आजलाई भने बिदा माग्न चाहन्छौँ। यस्तै जानकारीमूलक अर्को भिडियो लिएर आउने नै छौँ। नमस्कार।